जेठानी देउरानी गुड मर्निङ।
Good morning खोइ।
तिमीहरू के बनाउँदैछौ? ल ब्रेकफास्ट सुरु गर्न थाल्यौ।
आज एकचोटि ब्रन्च लन्च ब्रन्च।
यो घरबाट साइले तिमीले बनायो होइन, यो त आज दामचन्द दाजुले दिनुभएको बोडी अस्ति लिएर आएको,
यो रामचन्द्र दाजुकोबाट दिपक आएको यो।
हाम्रो बुढी हजुर अहिले पकाएर खाइवरी पो सुकुटी र बोडी पकाइवरी खाइवरी पो हिँड्नु आँटेको।
अहिले पकाउने? ए ए तिमीहरूको खै सुकुटी
एकै ठाउँ मिसाएको हुन्छ तपाईँलाई बोडी बोडी खाँदा?
हुन्छ हुन्छ, के पर्दैन।
यति फाल्टो बनाउनु त
भयो भयो, म त खास अहिले त फ्रुट मात्रै खान्छु नि।
यो दाल पनि पिउनुहुन्छ होला भनेर दाल बनाइदिएको, यो
दाल
दाल ठिकै छ।
रातो दाल मजाले पिउनु।
बोडी बोडी
यो हिजो होल विटको
होल मिटको अर्को रोटी यता पनि छ दाजु,
यो ब्रेडहरू पनि
के यो चाहिँ के ल्याएछ?
भित्र लिएर राखेको त्यो चाहिँ हो।
ल्याएको रोटी रहेछ। यो चाहिँ हामीले ल्याएको होइन राइस कुकर त, भाँडा त सबै यहीँ थियो नि।
हजुर त्यो हामीले लिएको
ऊ त्यो उसले ल्याएको कविता ल्याएको
ए तिमीले ल्याएको त्यो चाहिँ
रातो चाहिँ हामीले त्यो चाहिँ
अरू चाहिँ थियो।
यो चलाएन ऊ चाहिँ फ्यानलाई,
चलाएकै छैन।
यो लाइटको लागि मजाको छ यो त गर्नु।
निदाउनु भयो त राति है तपाईँको होइन
मजाले सुते। ल हाम्रो डाइनिङ टेबल यही हो होइन। तिमीहरूले यो डिल्डा लङ ग्रेन बासमती चामल, यो के दाल पो भन्छ यसलाई, मुसुरी किम्ची। यो किम्ची कहाँको रहेछ यो हेरौँ है त। यो चाइनिजै होला, हाम्रो छोरी नै खुब खान्छ, नङसिमको रहेछ।
बनाउनु
अलिकति अर्को रहेछ यो।
यो प्याजहरू ठिक्क, प्याजको साइज चाहिँ ठिक्क गर्छ के।
कस्तो राम्रो नि यहाँको प्याज हाम्रो
यो त हाम्रो वाइवाई हो, यहाँ पनि जति प्रशस्त पाइहाल्छ है। अदुवाहरू ल्याएको छ, खै ल्याउँ त यहाँ। ए आज हिजो हामीले गरिनौँ रहेछ, यो भिजाएनौँ?
भिजाएको छ नि,
ए भिजाएको छ हाम्रो यो नट्सहरू।
ऊ माथि भिजाएको छ ऊ पर।
चिल्ली पाउडर।
हिजो तिमीले ल्याइदियो के?
हजुर
होइन त्यो ऊ मसलाको भाँडामा उसले सबै थोक मिलाएर ल्याएको छ कि बेसार चाहिँ मसला बोकेर छोपिएछ।
ए यो मसलाको भाँडा तिमीले लिएर आएको?
हजुर।
ए यो सुकुटी देखाउ त, यसको खोल कहाँ थियो? किनभने यो यहाँनिर पाउँदो रहेछ कति यहाँनिर। यो चाहिँ युएसमा लानु मिल्छ होला मेरो विचारमा, हुँदा चाहिँ रहेछ के। यो राँगाको
युएसले कहाँ दिन्छ हौ माथि परिरहेको
होइन, यस्तो यो गरेको चाहिँ दिन्छ। यो राँगाको सुकुटी भन्ने बेच्दो रहेछ यहाँ युकेमा चाहिँ।
नगएको हौ।
यो प्रदीप भतिज कहाँ किनेको रे यो राँगा सुकुटी?
उतै हो उतै
यो नेपाली दोकानमा हो कि तपाईँको अहिले चाहिँ अस्ति नै दिनुहोस् न, नेपाली दोकानको चाहिँ म अस्ति किन्नु चाहिँ गएको हो।
अँ
अहिले सर्टेज भन्दा पनि तिनीहरूले अहिले बनाउनु छोडेछ भन्थ्यो क्या।
यो किन? अँ
एउटा चाहिँ यिनीहरूले यो राँगा चाहिँ बेल्जियमबाट सप्लाई गर्दो रहेछ। अनि त्यो फानब्रो त्यो अल्डरसट छेउ कहाँनिर पो हो, वकिङ हो कि कहाँनिर चाहिँ त्यहाँ उनीहरूले बनाएर सप्लाई गर्दो रहेछ।
ए यहाँनिर मजाले ल्याएछ कि ड्राइड बफेलो मिट राँगाको सुकुटी। यो किन ल्याएछ भने यहाँ के ल्याएछ भने नि, यहाँ इयुको स्ट्यान्डर्ड मिट गरेको छ क्या, यहाँनिर लेखेको छ यहाँनिर।
अँ त्यो चाहिँ यो यहीँ बनाएको हो, यहीँ बनाएको हो। तर अहिले तिनीहरूले चाहिँ खै सप्लाई भएको छैन कि तिनीहरूले सप्लाई गर्नु छोडेछ अरे।
ए हो, यहाँ हेर्नु ल त, यहाँ के ल्याएछ भने नि यसले यहाँ केमा दिएको थिएँ मैले यहाँनिर।
मिल्छ तपाईँको चाहिँ यो चाहिँ अमेरिकामा छ नि कहाँ तपाईँले त्यो प्याकेटमा जर्क,
हजुर जर्की अँ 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 सुकुटी नै हो, तर त्यो चाहिँ उ हो।
त्यो जर्की कि के भन्छ नि त्यो गोरुको के, त्यो सुकुटी नै हो नि त।
यो मेरो केटाहरूले खान्छ क्या यो चाहिँ मजाले। यो चाहिँ कस्तो भने अब नर्मल्ली हामी यतातिर युरोप अमेरिकातिर चाहिँ नेपालबाट यसरी प्याकिङ राम्ररी अब म्यानुफ्याक्चर गरेको पुरा स्ट्यान्डर्ड मिट गरेको छ भने दिन्छ। त्यसैले यसमा चाहिँ हिजो मैले कहाँ दिएको थिएँ भने युको उसलाई स्ट्यान्डर्ड मिट गरेको भनेर लेखेको थियो कि।
यहाँ पनि दिँदैन रहेछ नि त देखेर
यो चाहिँ म एकचोटि म सोधिदिन्छु कि त्यो नेपाली दोकानको दाइलाई। अनि त्यो किनभने तल अल्डरसटमा चाहिँ सप्लाई गरेन भन्थ्यो।
ल ल ल अल्लो सर्टमा हो यो।
होइन, यो चाहिँ मैले स्टाफोर्डबाट लिएको हो, तर उनीहरूले पनि त्यही सप्लायर चाहिँ हो।
ओके
हामी किनभने फर्किँदाखेरि बाटोमै पर्छ, तर ऊ दोकान उसको बन्द
ओके, यो चाहिँ
कविता कतिखेर सकेको त्यो उयो चाहिँ
भएको छैन भने चाहिँ त्यहाँ छिर्ने मान्छे।
ए हो वाटर बफेलो
ललिताको उयो
ए अहिले फोन
यो बेल्जियमको
भनेको चाहिँ हाम्रोतिरको जस्तो भइ ऊ हो नि त, राँगा हो नि त।
यहाँ वाटर, यहाँ त यता वाटर बफेलो,
उयो चाहिँ साइजमा मेरो मलाई हेरेर
हो युएसमा चाहिँ बफेलो भन्छ कि त भाइसनलाई भन्छ क्या, भाइसन बफेलो भन्छ उनीहरूले।
त्यो बफेलोको यहाँ चाहिँ वाटर बफेलो भन्छ, तर यहाँको त्यो देख्नु भएको छ नि त्यो नेपालको जस्तो चाहिँ त्यो कालो चाहिँ हुँदैन, एकदम कालो चाहिँ हुँदैन।
त्यस्तो हुँदैन। यसको फ्लेभर चाहिँ कस्तो छ, स्वाद टेस्ट चाहिँ
त्यस्तो सबै उस्तै होला, म त
भिडियो कल गरेर
हो।
उस्तै लाग्छ तपाईँ।
ल भने अब यहाँ हामी चाहिँ दुई दिन आज हिजो एक रात बस्यौँ, भोलि आज एक रात बस्यौँ, भोलि चाहिँ फेरि हामी अर्को ठाउँ जान्छौँ है।
फाइभ तल जान खोज्छु तिम्रो हाइट कति हो भनेर।
हजुर
यो ब्रिटिसको फ्री रेन्जको रहेछ। फ्री रेन्ज एक्स भनेको यो अब फ्री रेन्ज भनेको चाहिँ यसरी पुरा छोडिदिनु भनेको है। यहाँ पछाडिको ब्याकयार्ड चाहिँ यस्तो रहेछ, अलिकति स्याहार नपुऱ्याएको छ, घाँसै घाँस रहेछ।
थुप्रो छ होला प्रपर्टी मान्छेको। अनि
के छ हेरौँ है त, म एकचोटि गर्छु म। कता गयो
भित्र ठिकै रहेछ
अनि हो नि,
भित्र चाहिँ झन्।
यो पनि यसो गर्नु न, यो पनि यसो बटार्नु न।
होइन हौ, कति छ गाह्रो
त्यो त लक भयो नि बल्ल।
ट्राई गरौँ त, गर त यहाँ एकछिन बाहिर गएर हेर्नु पऱ्यो। हिजो पनि मैले गरेको कता भयो, खोलेको थिएँ एकचोटि मैले हिजो।
मैले खोलेको थिएँ।
ए बाबुले यही भन्नुभएको स्याहार नपुऱ्याएको यो रहेछ पछाडि भन्नुभयो।
ए यहाँ एकछिन हेरौँ न, यस यहाँ यो हाम्रो प्रपर्टी, यो एयरबिएनबीको अलिकति यता पछाडिको घाँसहरू चाहिँ काटेको छैन है, अरू त सबै राम्रै छ। अब यो सबै घरहरू छ वरिपरि है। यही घर, अब यो घर चाहिँ कस्तो भने युकेमा घर यस्तै हुँदो रहेछ। अब यो एउटै जोडेको छ, कतिवटा छ यहाँ, एउटा, यो दुईवटा, तिन, चारवटा, यहाँ चारवटा घर हो यो चाहिँ। अलिकति यहाँनिर सिस्नु पनि रहेछ, यो खान हुन्छ हुँदैन, यो सिस्नु जस्तो लाग्छ मलाई, गजब गरेको रहेछ। यतापट्टितिर पल्लो घरमा त लुगा पनि सुकाइरहेछ, यो सिस्नु नै हो। यो अहिले हाम्रो युएसतिर पनि पाउँछ यो सिस्नु, नेपालमा पातले सिस्नु भने जस्तो लाग्छ मलाई। को को बाथरुम जाने हो, नत्र म जान्छु। अब
अब त सबै सक्यो होला नि, मात्रै हो,
म हट टप लिने हो। हो
अहिले सुतिरहेछ।
अँ सुतिरहेको छ त्यो। यो भयो भयो भतिजो, राखिदिउँ है त्यहीँ।
हजुर अँ हुन्छ।
यहाँ चाहिँ गजबले गेस्टहरूलाई यहाँनिर सबै दिएको रहेछ, वाइफाईको नेटवर्कको नाम, पासवर्डहरू सबै राखिदिएछ। अनि यहाँबाट हाउस रुल्सहरू, यहाँ घरमा चाहिँ के के यहाँ जस्तो नो स्मोकिङ भनेको छ, चुरोट खानु भएन, no open flames, in the event of fire evacuate and ring 112, यहाँनिर आग लागि भयो भने 112मा फोन गर्नु पऱ्यो। नो पेट्स एलाउड भनेपछि कुनै पनि जनावर ल्याउनु पाइएन। नो पार्टिज भनेको चाहिँ लिएर डाङ्डो हल्ला सल्ला गर्नु भएन। 10 बजेपछि चाहिँ यहाँ चुपचाप बस्नु पऱ्यो, हल्ला सल्ला गर्नु हुँदैन, वरिपरि डिस्टर्ब हुन्छ भनेर। यो ठेगाना चाहिँ यो 12 निड्री मारिस्चल क्रेस एडिनबरा।
11 बजे 10 बजे त खाने 12:30 भइरहेछ।
अनि चेकआउट टाइम भनेको भोलि हामी चाहिँ 10 बजेसम्म निस्किसक्नु पऱ्यो। सबै बत्तीहरू निभाउनु पऱ्यो जानुभन्दा अगाडि।
तर मैले बोल्दा त
अनि सबै ढोकाहरू ठिक छ छैन, लक छ कि छैन चेक गर्नु पऱ्यो। अनि की छ त्यहाँ बाहिरपट्टि, त्यहाँ की चाहिँ त्यो लक बक्समा राख्नु पऱ्यो। अनि बुकिङ गर्नु पऱ्यो भने सिधै बुकिङको एड्रेस छ, रेटिङको लागि यता त गर भनेको छ। अनि यो चाहिँ कुनै passtheproperty.com UK website, यो चाहिँ प्रपर्टी म्यानेज गर्नेहरूको Airbnb star rating guide. अब यहाँनिर चाहिँ कस्टमरले चाहिँ रेटिङ गर्ने। थर्मसतिर चाहिँ अब यो हिजो हेरिहाल्यौँ। यो बाथरुम चाहिँ ठिकै छ। यो त्यो चाहिँ छैन रहेछ। यहाँ सबैजनाले कम्प्लेन गरिरहेको छ, यो पुरा माथिबाट सावर हेडबाट पानी झर्दो रहेछ यसरी। Oh man, what the heck. ओ यतापट्टि झर्दो रहेछ, तर यो चाहिँ यहाँ यो कर्टन नभएर पुरा पानी बाहिर जान्छ। सब कम्प्लेन छ, यता सबै पानी आइराखेको छ। टावल दिएको छ, टोइलेट्री छ, सबै छ। यो त दिएको छ यहाँ, अरू यो साबुनहरू यहाँ दिएको छ। यो हाम्रो मान्छेले लिएको कि होइन, हाम्रोले लिएको होला, थाहा भएन। ब्रोसर त हाम्रो यो यिनीहरूले कर्टन बिर्सेको होला मेरो विचारमा, त्यही भएर प्रब्लम भइरहेछ। यो चाहिँ बेड, यो म र बुढी यहाँ सुत्यौँ।
यहाँ जम्मा तिनवटा बेडरुम रहेछ। यो चाहिँ अब क्लोजेटहरू पुरै दिएको छ यिनीहरू, हेयर ड्रायरदेखि लिएर आइरन राखेको छ, आइरन बोर्ड पनि छ। त्यसपछि अरू सामानहरू राख्नु पऱ्यो भने यहाँनिर यो क्लोजेट। बाहिरको दृश्य चाहिँ यस्तो छ। यो अब हाम्रो गाडी यहीँ छ। यो सबै यो चाहिँ रेजिडेन्सियल हाउसहरू हो। मेरो विचारमा यो त सबैको बिएनबी नै गर्छ जस्तो छ। त्यहाँबाट अर्को रुम छ, दुई भाइ चाहिँ यहाँनिर, यो ट्विन बेड भएको, यहाँ दुई भाइ चाहिँ यहाँ सुते, मेरो साइलो भाइ र प्रदीप भत्तिस चाहिँ यता सुते। यिनीहरूले खोलेछ यिनीहरू हावाको लागि। यतापट्टि लुगा सुकाइरहेछ है, यहाँ रुखहरू पनि छ, यतापट्टि रोडहरू रहेछ। यिनीहरू त कपडा मिलाएर राखिसकेछ। यो दुईवटा बेड भयो। यहाँ पनि क्लोजेट रहेछ, क्लोजेट चाहिँ सबमा रहेछ। यो भएको हिटिङको लागि, अब अहिले हिटिङ चाहिँदैन समर टाइममा। छोरी, छोरी, मेरो छोरी त अझ नै सुतिरहेछ। उठ, वेकअप, निन्द्रा पुगेन हौ छोरी, फटाइ निन्द्रा पुगेन। ल त काकीसँग यहाँ मेरो छोरी चाहिँ सुतेको, सानो बुहारीसँग यहाँ सुत्यो यिनीहरू चाहिँ। ओके, यिनीहरू सबले लुगा राखेको छ, हामीले चाहिँ राखेको छैन लुगा। यहाँ क्लोजेट, यहाँ ऐना पनि छ। ओके, हाम्रो रेजिडेन्सियल। ल आज हाम्रो आजको मिसन सुरु भयो। अब हाम्रो यहाँ हाम्रो प्रदीप भतिज चाहिँ हाम्रो
मिसन 84।
गाइडै यहीँ बिचरा।
टुर गाइड पनि हो। भतिज चाहिँ कस्तो गाइड भने गाइड भएपछि पैसा तिर्नुपर्छ, ऊ चाहिँ आफै खर्च गरेर हामीलाई घुमाउने मान्छे पर्यो।
त्यही त मेरो मोजा।
लु भतिज, आजको ल
खै म चाहिँ यहीँ,
ऊ मोजा खोजिरहेको बेलामा चाहिँ
हाम्रो
म चाहिँ यहाँ छु भाइ।
बिचरा सोधेर
ए हजुर,
आजको हाम्रो लु भन्नु त हाम्रो
हाम्रो आजको
प्रोग्राम चाहिँ गेम प्लान के हो ल?
तपाईँले बोक्दा हुने रहेछ नि त।
प्रोग्राम चाहिँ
बस्नु है त।
ल भन्नु त ल।
कस्तो बोक्नुहुन्छ त?
म त फ्री हो नि, त्यो गाडीमै
चाहिँ
के बसेर
ल अहिले सबैभन्दा पहिला त ग्रोसरी गर्ने भन्ने छ, नम्बर 1
हामी
त्यहाँ लिडल पस्दै जाने,
लिडल हो।
पानी।
यहाँ अगाडि नजिकै रहेछ क्या,
लिडल छ अरे।
अब सुरुमा त्यो त लिडल छिर्ने हो, सपिङ गर्ने हो, एडिनबर्ग क्यासलको छेउमा पार्क गर्ने हो,
जाने हो।
ओके,
एडिनबर्ग क्यासल छिर्ने हो। त्यसपछि उसलाई चाहिँ अब अब्सक्योर इल्युजन वर्ल्ड छिराउने हो।
छोरीको लागि। ओके, हिजो गएको थियौँ एकछिन होइन?
त्यहाँनिर अब त त्यो एडिनबर्गको अगाडि नै हो नि त त्यो, त्यहाँ छिर्ने हो।
अँ
त्यहाँबाट चाहिँ तपाईँको
कहाँ जान्छौँ हामी?
त्यो त त्यो रोयल मिल पनि हिँड्ने हो।
त्यस पछाडि
हिजो पनि आधी त हिँडिहाल्यो, तर त्यसको अदर साइडमा चाहिँ अर्को उस छ क्या,
रोडमाल त हिजो हिँडिहाल्यो नि, त्यही त रहेछ।
ल
त्यो के त्यो थाहा भएन है। तर त्यहाँभन्दा पनि अब त्यो भएपछि चाहिँ म तपाईँहरूलाई चाहिँ कहाँ लाने भन्दाखेरि
त्यति गर्दा गर्दा सायद हामी खाने पनि हुन्छ होला कि, अनि त्यसपछि
आज एउटा चाहिँ त्यहाँ यहाँ चाहिँ स्ट्रिट फुडहरू अथवा के जे हुन्छ यहाँको केही कुरो चाहिँ त्यो
खाने
त्यो पनि हो, त्यो ब्रिज के
एक्सप्लोर गरेर के अब भोको लाग्यो भन्दा पनि यसो टेस्टको लागि पनि खाने कि भन्ने कुरो छ।
एकछिन है, त्यसलाई त के पो भन्छ,
त्यता के थियो थिच्नु है
यहाँको स्कटिस ओरिजिनल फुड।
छैन भित्तामा ढाल्छु कि
स्कटिस यहाँको जुन हुन्छ नि एउटा उसको आइकन फुड।
हामी उसमा पनि जान्छ, South Queens Ferry and Forth Bridge,
Okay good.
Forth Bridges, त्यहाँ
त्यहाँ फेरि चढ्ने?
त्यो चढेर आइल्यान्ड पनि जानु मिल्छ, तर अब त्यो डिपेन्डिङ अन त्यहाँ अब टाइम,
टाइमले।
ओके टाइममा।
त्यो फोर्थ ब्रिज गइन्छ। अब त्यतिमै अब त्यति पनि भ्याउँछ कि भ्याउँदैन। अब
ल ल ठिक छ, ल के छ र
ल धन्यवाद।
हामी सब यहाँनिर के भन्छ गङ्गटो, किनभने गङ्गटोको हुन्छ त कतिवटा खुट्टा
त्यति
होइन, हामी त गङ्गटो भन्दा त माथि नै छौँ।
छ, 1 2 3 4 5 6 7 8 9।
गङ्गटोमा पारिसक्यो हामीलाई।
ए गङ्गटोमा पारिसक्यो चिनी।
होइन होइन, यस्तो मान्छे चाहिँ छिटो हुन्छ किन भन्दा दुईवटा खुट्टा हुन्छ, अब बिहा गरेपछि चारवटा खुट्टा भयो पशु भयो।
यो चिया तपाईँले खानु
हामीलाई टाइम लाग्छ।
सुन्नु न, सुन्नु होइन, किन ढिलो हुन्छ भनेर क्या।
त्यो पारिजातको चिया
अब छोराछोरी भयो 6वटा 8वटा गङ्गटोको हुन्छ नि त, ढिलो ढिलो जति धेरै खुट्टा हुँदै गयो ढिलो हुँदै।
हेर्नु त।
ठिक छ।
हामी चाहिँ त्यही भएर आज गङ्गटोको
अहिले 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 थाहा भयो why still you're single.
सिंहले त गमटो लगाइदियो त।
म हिजो एक्लै घुमेको भए चाहिँ मैले पुरै भ्याइसक्थेँ होइन, तर अब
त्यो चाहिँ भतिज हाम्रो सोलो त होइन, हामी डुओ गर्ने हो अब हङकङ ट्रिप।
किनभने यस्तो हुन्छ नि त, अब हिँड्दै गएपछि चाहिँ अब भएपछि त स्लो नै भइहाल्छ नि त। अब यो पनि धेरै नै मैले डिमान्ड गरेको क्या आज, यति पनि यति चाहिँ भ्याउनै पर्छ भनेर हिजो चाहिँ
ल ल ल ल, यसो एउटा के गर्नु सकेको छ भने टाइम रेस्ट्रिक्सन, यतिभित्र गर्ने, अब भयो डन।
अब यो दही त खुल्लै रहेछ त अनि हौ।
अनि
त्यो गऱ्यो भने फेरि साह्रै फेरि हिँड्नेहरूलाई मजा नलाग्ला कि भन्ने पनि
ए हेरेकै पो छैन दिदी म त। अब मेरो फोन चाहिँ कहाँ छ?
ठिक छ ठिक छ ठिक छ, ओके।
हुन्छ।
के छैन हामीले यस्तो क्या हामी गर्नै पर्छ सबै भन्ने छैन, जहाँ जहाँ सकिन्छ जे होस्।
भ्याएसम्म
अब जहाँसम्म हामीलाई फन भयो, इन्टरटेनमेन्ट भयो, मजा आयो भने भइहाल्यो, त्यही छैन।
त्यही हो, भ्यान चाहिँ जाने हो।
तपाईँको यस्तो छ कि एडिनबर्ग क्यासलबाट चाहिँ अनि अर्को त्यो रोयल मिलको अर्को स्ट्रिटमा त्यो मैले नाम थाहा भएन, त्यहाँ पनि छ होइन। अब त्यहाँ जान्छ कि जाँदैन थाहा भएन। अब तपाईँको फेरि यता
ल ल ठिक छ,
लु छोरी,
ओल्ड टाउनको यता तपाईँको चाहिँ एडिनबर्गदेखि कता भन्ने तपाईँको
घुम्नु जाउँ न अब, बरु यहाँ बसेर गर्नुभन्दा घुम्नु
ल ल ल ल जाउँ त, ल
त्यो
गइहालौँ।
जाउँ, गाडीमै कुरा गर्दै जाउँ।
कुरा गर्दै हजुर त्यही
ल ल हिँड सानी, हिँड, तिमीहरू निस्क ल, तिमीहरू निस्क ल।
आउनु हुँदैन छोरी।
युनिभर्सिटीहरू अब खै छिरिन्छ कि छिरिँदैन होइन, हेरौँ अब।
युनिभर्सिटी नछिरे पनि यसो हेरौँ एडिनबराको, किनभने युकेमा धेरै टप टप वर्ल्ड रिनाउन्ड युनिभर्सिटिजहरू छ, त्यसमा एउटा यहाँ पनि स्कटल्यान्डको पनि पर्दछ नि त एडिनबराको युनिभर्सिटी पनि। हिजो एकजना टी सर्ट लगाएको एउटा स्टुडेन्ट होला देखिरहेको थिएँ मैले, university of Edinburgh भनेर, university of Edinburgh भनेर।
We going to castle.
एभिनको चप्पल लगाउँछु।
So today Dada is the boss.
Always.
Okay, he has already Googled few places to visit. Okay, so we are trying to visit all of those places. We don't know how far we can go. It's up to us, because you know if we take too long,
Then only two places.
then you know we cannot make it. But you know it's up to us. So be mindful.
नानी Jacket बोक्नु भएको छ उसमा?
Yes.
गाडीमा हिँड्दै गरौँ।
ल जाउँ अब, जाउँ अब, ल अब यहाँ मेरो झोला छ, यो भतिज यसलाई म यसो छोपिदिइराख्छु ल, यस्तो गरेर अलिकति
ठाडो पारेर छोडिदिनु।
अँ त्यो त झ्याल पनि
ल्यापटप
ल्यापटप नदेखोस् भनेर मात्रै हो, भरे आएर फेरि
लाग्यो होइन झ्याल।
ए तिम्रो ठिक छ?
बस्दाखेरि ल।
ए म बोक्छु। अँ त्यो पनि केरा ऊ गाडीमा ल्याएर
अब हिँड्यो, अब मिसन सुरु भयो, भरे बेलुका आएर रिपोर्टिङ गरेर एकम्प्लिस भयो कि भएन भनेर ल।
होइन, म त भ्याउने कुराहरू त तपाईँहरूलाई भ्याइ नै दिन्छु नि।
हामीमा भर पऱ्यो।
ल ठिक छ नि, त्यो त भइहाल्छ।
हामी त कम्ती
ल let's go. ल अब ऊ चाहिँ पछाडि अघि थिएन अरे, फेरि अहिले यो त रासबेरीको बोर्ड चाहिँ लाग्छ मलाई, यो रासबेरीको बोर्ड हो नि होइन र?
छोड्नु न पापा।
होइन कि हो छैन, यहाँ निलकाँडा छ कि।
तर होइन होइन, अलिक काँडा हुन्छ, फेरि अलिक डल्लो हुन्छ पात, यत्रो लम्बा।
यस्तो चाहिँ यहाँ युकेमा घर चाहिँ के भन्छ अरे भने यस्तो घर चाहिँ एन्ड टेरेस दायाँ बायाँकोलाई, अनि बिचको चाहिँ मिड टेरेस,
मिड टेरेस भयो यिनीहरू चाहिँ
मिड टेरेस भन्छ होइन बिचको चाहिँ।
ऊ पल्लो इन टेरेस भयो, यिनीहरू मिड टेरेस।
दायाँ बायाँको चाहिँ 10 र यहाँ त उ रहेछ, यतापट्टि चाहिँ इभन नम्बर रहेछ,
योसँग चाहिँ म मेरो सानो स्वेटर
यो नम्बर ओ नम्बर
ऊ चाहिँ अड नम्बर उता हो।
पनि बोकिरहेको छु, सानो स्वेटरले
हिजो हामीलाई यहाँ आनेर साँचो, यहाँ हामीलाई साँचो दिएको थियो र हामीलाई कोड नम्बर दिएको थियो, त्यो कोड लगाएपछि चाहिँ हामीले गएको थियौँ।
फेरि ल्याएर त्यहीँ राख्ने हो।
ए फेरि अब त्यो ल जाउँ बाहिरपट्टि चाहिँ यहाँ यस्तो छ, यहाँदेखि जाने रहेछ, कता जाने थाहा भएन। अब स्कटल्यान्डको एडिनबराको सिनहरू चाहिँ यस्तै छ है। यता चाहिँ धेरै चाहिँ रेजिडेन्सियल एरिया रहेछ, अनि रेजिडेन्सियल एरिया भएको कारणले चाहिँ यहाँनिर सबै अब एयरबिएनबी चलाएको रहेछ। हामी त्यो एयरबिएनबीमा पार्किङको चाहिँ अलिकति प्रब्लम देख्यो, अलिक रोड साँघुरो, हामीले यहाँ पार्क गरिदियौँ, टिकट त दिएन होला सम्भवतः, टिकट दिएको छैन जस्तो लाग्छ। यतातिर सायद एलाउ होला। सबै यो चाहिँ रेजिडेन्सियल एरिया युके। अलिअलि फोहोर फोहोर चाहिँ देखेँ मैले पनि, यसरी जस्तो लिटर वरिपरि यस्तै जस्तो फ्याँकिरहेछ है सबैतिर। अनि यहाँ मेन्टेनेन्स नगरेको चाहिँ अलिकति देखियो, सम्भवतः अब होला। यो अगाडिपट्टि देखेको चाहिँ बाहिर बस्नुलाई त्यो चाहिँ टर्फ राखेको छ, त्यो दुबो होइन, त्यो नक्कली दुबो हो भनौँ न, प्लास्टिकै हेर्दा चाहिँ राम्रो देखिन्छ, रियल दुबो चाहिँ होइन। अनि यहाँ अरू ठिकै छ, मलाई पनि थाहा छैन नेबरहुड कस्तो छ टोटली हेर्नु, ड्रोन उडाउनु पाइँदैन, मसँग ड्रोन पनि ल्याएको छुइनँ। यसो घुम्दाखेरि चाहिँ मजा लाग्छ यसरी हेर्दाखेरि, एउटा सुनसान चाहिँ क्वाइट चाहिँ क्वाइट थियो यो प्लेस पनि, हामीले बसेको प्लेस पनि क्वाइट थियो। 10 बजेपछि त सुनसान हुनुपर्छ, हल्ला गर्नु पाउँदैन, साइलेन्स our भनेर भन्छ, त्यो पनि रहेछ। छोरी, come on over here. How do you feel?
Huh?
How do you feel to be here?
I'm good. I feel good.
Good? You feel good?
Are you happy?
Yeah, I'm just still tired.
Tired?
Yeah.
Because you worked a lot yesterday?
I don't know. I'm just really tired still.
You don't know?
I didn't get a good sleep.
Did you have good sleep?
Nope, I didn't get a good sleep.
No? Oh, you might drop it, you know. Put it.
It has a safe pocket secure.
Safe pocket? That's not safe pocket. I don't think so.
It's so tight. Like, it isn't.
It doesn't fit in. Oh, no, put it in your bag.
Oh.
Yeah, that's the safest place. Make sure that you never forget your bag, you know. Always, you know, look behind. Make sure you are leaving nothing, man. Whenever we sit, and then when we are about to go, always look behind. Check your all surrounding seat to make sure that we are leaving nothing, okay? Come on. ल आउनु है, आउनु आउनु आऊ छिटो। मिसन एकम्प्लिस गर्नुलाई।
गङ्गाटामा अघि पुऱ्याइसकेको छ।
भतिजले गङ्गाटो दियो त।
अब एकछिनमा कछुवा हुन्छ छिटो।
ए गरिसकेको छ त, पस ल, खोलिसकेको छ त। छोरी यताबाट आऊ तिमी।
हल्लाकै गर्ने बानी नराम्रो कि टोपी दिएको हल्लाको हल्लै गर्छ सकिन
यो ब्याग चाहिँ म यतै राखिदिन्छु ल, भरे हिँड्दा मात्रै लाने।
होइन, ठिकै छ। यहाँ खाली छ नि त हाम्रो यो राख्ने ठाउँ यो।
ल म गाडी आयो, म राखिदिएँ यता ल, बन्द गरिदिएँ। छोरी गेट इन the car. थाकेको छु भन्छ छोरी, के भन्छ के, निन्द्रा लागेन भनेको सुते पनि भन्छ, फेरि थाके पनि भन्छ।
No. I said I didn't get a good sleep.
You didn't get good sleep?
No.
सुतेन
नसुतेको छोरो?
होइन त्यो भएर लगाइदियो ढोका।
होइन, लङ टाइम लामो समय सुत्छ नि त, लामो समय सुत्छ।
ल ल यहाँ यो खोल्नु, यो भेन्टिलेसनलाई यहाँ खोल्दा हुन्छ है।
नलाउनु न
Dad, don't do it too hard.
फेरि भरे बन्द गर्नु पर्ने।
You're gonna break the door. Don't do it too hard.
लु जाउँ। यो म्यानुअली गर्ने कि भित्रबाट हुन्छ, हातले गर्ने?
होइन, यो हातैले हो, उता पनि तानिदिनुहोस् न है।
ल के गर्दैछ हाम्रो राजकुमार?
चाहिँ
होइन ठिकै छ। म यो यसको यो मिरर अलिक उस छ क्या, म अब यो तलको होइन, मैले त तलको मिरर पनि युज गर्नुपर्छ।
देखिँदैन है
तल ए
तलको चाहिँ त्यो एजहरू देख्छ नि त, तर
अँ
सबै यो रेजिडेन्सियल एरिया छ नि, त्यही भएर अनि सबै उ गरेको।
यसले त लिडलतिर त लगेन। लिडल त अलिक सिधै पो जानुपर्छ त। ए होइन,
लिडल लाउनु नि, लिडल नै।
त्यही हो, निस्किनै हो नि,
हामी आएको हिजो यसै
यहाँ होइन, लिडल जान्छ नि,
त्यही हो,
जान्छ, यहीबाट आएको हामी हिजो।
जानै पर्यो।
त्यही बाटो हो।
अब हामी चाहिँ अहिले लिडल पस्ने होइन ग्रोसरीको लागि, फ्रुटहरू किन्ने।
अँ फर्स्टमा चाहिँ त्यहाँ अँ
अनि त्यो कुलर बोकिस होइन तैँले?
बोकिन, ऊ नबोक्नु भन्यो अनि
बोकेनस्? ए हो, हुन त कुलरमा बोक्ने चिज भनेको फ्रुटहरू त बिग्रिँदैन नि खासै। हामी चाहिँ लिडलमा अहिले नै पसेर किन्ने भन्ने कारण चाहिँ किनभने भरै फेरि फर्कँदाखेरि बन्द भइसक्छ होला भनेर है, अहिले नै पस्ने अनि किनेर ल्याउने भनेर।
बन्द भइहाल्छ।
UK left hand side drive हो, अप्ठ्यारो म त अर्को अर्को लाग्दछ कि।
तपाईँलाई युज छैन नि त, अब हामीलाई चाहिँ राइट फेरि अप्ठ्यारो लाग्छ।
अब गयो। यो चाहिँ के ठाउँ हो, के ठाउँ नाम चाहिँ थाहा छैन। के अरे त्यो हामीले बसेको हाम्रो एयरबिएनबीको भनेको के भनेछ ठाउँ
त्यो स्ट्रिटको बाटोको नाम हुन्छ,
एडिनबरा भनेर गरेको छ,
हुन्छ तर थाहा भएन नि।
त्यो हेर्नुपर्छ।
त्यहाँ छ,
ठिकै छ, छोडिदियो, के छ त्यसको त्यो एड्रेस त के अप्ठ्यारो न अप्ठ्यारो थियो नाम पनि, त्यो मैले हेरेको थिएँ, त्यसको लोकेसन भनेको छ नि त्यहाँ अप्ठ्यारो के
कुन चाहिँ यो होइन लिडर?
होइन नि, अलिक परै हो नि
यता हो,
ए
लिडल त अलिक परै दिएको थिएँ मैले नि, के पो आएको थियौँ हामी है।
अलि परै छ।
करिब करिब मलाई लाग्छ 10 मिनटको ड्राइभ नै थियो लाग्छ मलाई, थिएन
होइन होइन,
त्यस्तो त छैन, 3-4 मिनटको हो।
हो?
3-4 मिनटको थियो, त्यही भएर मैले हिँडेर चाहिँ 10 मिनट लाग्छ। ऊ पर त्यो देखियो, 10 मिनट लाग्छ होला हिँडेर भनेको थिएँ है।
ए लिडल यो पनि सबै रेजिडेन्सी एरिया यो सबै
यहाँ
यहीँनिर हो, यहीँ हो यहाँ।
हो। यी लिडल LIDL मात्रै छ लिडल भनेको नि।
अँ LIDL त्यो देख्दैछ।
कोअपरेट गऱ्यौँ। ल हामी चाहिँ लिडलमा आयौँ, जस्ट अ लिडल फर्दर पुगि नै सक्यो अब लिडलमा। यहाँ चाहिँ
खै तपाईँको उहाँ बोतलले छेक्दो रहेछ
ए ओ सरी, ए
त्यो मुनिको
अब पार्किङ थाहा छैन, कस्टमरको होला सबै होइन र?
कतातिर गयो
उफ त्यसले निकाल्यो, त्यहाँ अलिकति स्पेस भयो हामीलाई।
ए झोला त बोक्नु भयो, भरे सपिङ गर्नुको लागि त ऊ हुन्छ होला है, अबेला हुन्छ होला।
के चाहिँ र त अनि किनेको त अहिले
त्यही भएर त अहिले आएको त, यहीँ राखिदिनुहोस्।
होइन, ससेजहरू किनिराख्नु भनेर।
ससेज त बिग्रिन्छ होला।
ए त्यो त बिग्रिन्छ त। अघि मैले झोला ल्याउँ भन्दाखेरि चाहिँ तिमीले पर्दैन भन्यौ, अहिले त फेरि कुलर ब्याग बोक्दाखेरि
यसले के भन्दैछ, पर्दैन होला भनेर।
साइलालाई त डाइलगमा त अब कति छिटो दिनुहुन्छ।
होइन
यसलाई साइली फिल्मको डायलग बोल्नु पठाऊ,
त्यो भए त पनि त एकदम उमा त डाइरेक्टर कि के भन्छ त्यसमा चाहिँ काम गर्नुभएको भए त उहाँ त एकदम राम्रो डाइरेक्टर।
फिल्मको डायलग, डायलग नै हुन्छ नि।
मलाई पहिला राजबहादुर राई भनेर नमस्ते गर्नुलाई।
अब हामी चाहिँ यो लिडल भन्ने ग्रोसरी स्टोर छ, यहाँ चाहिँ किन्छौँ। सपिङ कार्ट लाने
पर्दैन,
पर्दैन, सपिङ कार्ट लाने भने लैजाऊ, नत्र भने यो चाहिँ थुप्रो पाउँछ यहाँ, ठुलै छ यो।
भित्र सानो कार्ड हुन्छ त्यसमा पाउँछ नि। त्योभन्दा
ल उता युएसमा त छैन यो लिडल भन्ने छैन हाम्रो,
ठुलो ठुलै रहेछ यो।
ठुलो हो। ल हेरौँ अब यहाँभित्र गएर चाहिँ हामी
यहाँ ल
बेकरी आइटम त साँच्चै राम्रो छ है, क्रोसन औ गजब गजब गर्छ भतिज, यहाँ त गजब गर्छ हौ यो त।
पाउँछ नि
लैजाउँ न भोलि, कर्सिङ खाऊँ न त भोलि बिहान।
लाने हो अनि भरे हुँदैन यो क्रोसन 59 पेन्स रहेछ नि।
ल म हालिदिन्छु यो एकछिन।
हजुर दाजु, हजुरलाई कुन मनपर्छ? यो मिठो।
म त खाऊ न तिमीहरू, म त ठिकै छ।
के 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 हाल्ने हो?
मामु हेर त हौ,
कस्तो मजा मजाको नि एबी।
पेरिसमा गएर यस्तै खान्छ क्या मान्छेले।
ए हो, भरे अहिले होइन, भरेलाई।
ल म यहाँ फ्रुटमा गएँ ल, फ्रुटमा केराहरू छ, केरा छ। मैले यहाँनिर पोमेग्रानेट पाएँ भने चाहिँ लान्छु। के के पाउँदछ मैले हेर्ने फ्रुटहरू चाहिँ प्लम छ, किवी छ, पेयर पनि छ, क्युकम्बर काँक्रा चाहिँ लानुपर्छ जस्तो लाग्छ मलाई। कति छ काँक्राको भनेपछि 89 पेन्स। बेकरी आइटम चाहिँ दामी रहेछ यहाँ। ल काँक्रा चाहिँ लानुपर्छ।
अनि फ्रुटहरू हेर्नु
फ्रुटहरू त ठिकै छ। Okay, go and grab. You have to find out. Go ahead everywhere, you know. It's up to you. I don't know. I cannot do for you. Avocado,
Yeah, it looks nice.
ल यो नबिग्रिने यो छ क्या, यो खुर्पानी एप्रिकट र भयो यति भए। अब
यो अरू के भन्छ चाबी ए के अरे त्यो मासुहरू उसहरू त त्यो भोलि नै गर्ने हो नि त।
पानी लानुपर्छ है, भोलि गर्नुपर्छ, आज त्यो छ नि बिग्रिहाल्छ पनि त्यहाँ, अब हिँड्नुपर्छ है।
ससेजहरू ए होइन, उता उता लानुलाई। ल भयो। ऐ हेर्दा यो वाटरमेलन लैजाउँ ल, वाटरमेलन लैजाउँ एउटा, यो बिग्रिँदैन नि त।
ए हुन्छ,
तपाईँको त्यो अन्डा कति बोक्नु भएको छ?
के त बिग्रिँदैन, के कति छ त्यहाँ
त्यो भोलि त ब्रेकफास्ट अन्डा ब्रेडहरू खाए त हुन्छ।
यो सामान एउटा गर्नु न, एउटा त्यहाँ अट्छ, एउटा एउटा।
अट्छ नि, कुन चाहिँ लाने अलिक राम्रो हेरेर यसलाई जाउँ है, ठिक छ व्हाइट।
ल ल बह बह बह।
तिमीहरूलाई चाहिँ छान्नै गाह्रो पऱ्यो कि हो?
You want to try that?
धेरै भएर छान्नु गाह्रो भयो
You wanna try? Huh?
Okay, we can carry it and you
What
This one?
can.
is that? Wait, Dad, what is this? Let me read this.
छोरी, चुजी बढी नहुनु।
होइन, भइहाल्छ।
Or which one?
यो त उस हो, Sweets हो क्या, sweets. It really doesn't matter.
ओ यो कुकिजहरू छ,
They are all sweets.
खाँदैन होला अरू।
कुकी
यो
Oh, what is this?
यो क्रोसन,
यो बोकौँ न त।
हालिसक्यो।
You want?
I already did the.
यो चाहिँ
यो पास्ट्री
Two बोक नि त कुकिज ल।
कुकी बोकौँ न।
वानले हुन्छ कि टू?
होइन, बोकौँ।
वान, ओके।
यो चाहिँ इङ्ग्लिस लखमरी हो।
इङ्ग्लिस लाखामारी हो, गुलियो हुन्छ त्यसो भने।
गुलियो टू पुरै
लाखामारी भनेपछि बुझिहाल्यो।
लखमरी यस्तै त हो नि,
खाँदैन, खाँदैन होला तिमीले।
हो यस्तै हुन्छ। हो हो लाखामारी।
यस्तै त हो नि लखमरी होइन। तपाईँको यस्तो ब्रेड भन्छ अब यो चाहिँ उस गर्ने के अरे
हजुर
ल होस्,
स्यान्डविच बान।
स्यान्डविच गर्ने। ओके
तपाईँको
गम चाहिँ खान्छ अरे हौ पापा, गम किनिदिनु ला।
ल एकछिन हुन्छ त गम किन्नु। यो के हो यो?
यो सबै स्विट्स हो। यो तपाईँको यो चाहिँ यो त
हेजलनटको चक्लेट, हेजलनट क्रोसनै छ, हेजलनटको।
यो चक्लेट हो, क्रोसनमा चक्लेट हालेको है बिचमा।
लु काका छोडिदिन्छु काका।
यता चाहिँ हाउस होल्डको सबै सामान, यता चाहिँ उ रहेछ नट्सहरू रहेछ।
यहाँ स्विट, यो नट्सहरू रहेछ होइन।
यतातिर चाहिँ चक्लेटको सेक्सन रहेछ।
चक्लेटको सेक्सनमा जानुपर्छ। त्यो चक्लेट कहाँ छ? यो
Crisps and snack, kitchen roll, क्र्याकर्सहरू,
Okay.
Hazelnut
gummies भनेको होइन, गमिज यहाँ छ त यता।
च्युइङ गम अरे, च्युइङ गम अरे,
Chewing gum,
74 dark chocolate, यो 74%, त्योभन्दा अझ बढी भएको डार्क चक्लेट चाहिँ म चाहिँ डार्क चक्लेट भेटेँ भने 70% रहेछ।
oh you said gum, dark chocolate 70%, यहाँ छ नि 85, 85।
80, more than 80, 85 हो। हो यो ल ठिक छ ल, यो एउटा कोकोवा भएको 80। मामु यो मेरो फ्रुट पुग्यो मलाई त्यति भयो
तपाईँको फ्रुट्स?
त्यो उहाँ हालिदिनु न, खै दिनुहोस्।
होइन होइन, ठिकै छ। कता कता जानुभयो बाबु?
अहिले।
ऊ पर, ऊ पर
यस छोरी यसको चाहिँ भेटेन नि च्युइङगम त त्यो चेकआउट गर्ने ठाउँमा पो हुन्छ प्रायः त।
हुन्छ हुन्छ त चेकआउट गर्ने ठाउँमा हुन्छ।
I don't think it's not I checked.
भेट्यौ साइले?
ऊ बाबुलाई खोजेर दिन्छु।
गमी भेट्नुभयो त?
त्यही खोजिदिएको।
गमी होइन, चुइङ गम भनेको चाहिँ त्यो
ए
च्युइङगम गमिज त उहाँ तल छ नि दिदी।
चेकआउट गर्ने ठाउँमा हुन्छ कि हुँदैन?
च्युइङगम हौ, च्युइङगम, मिन्ट च्युइङगमहरू होला।
ए
ल ल ल यो ए आया के गर्छ यसले, मेरो टाउकोमा हानिदियो यार बलले। You hit me.
I'm sorry. I didn't mean that. Was like I said sorry.
सरीको त कुरै छैन फेरि अझै।
You pick that and put it back there.
Yeah, I will pick it up.
कफीहरू छ घरमा।
Sorry, Dad.
ल त्यहाँ राख छोरी।
चुइङ गम त्यो चेकआउट गर्ने ठाउँमा हुन्छ होला हौ।
अँ त्यसै गर्छ उतातिर चाहिँ। म हेरिदिन्छु यहाँनिर कहाँ छ। यहाँ प्रिङ्गल्सहरू यहाँ छ, यतातिर हुन्छ।
होइन होइन, त्यो उसले त च्युइङगम भनेको छ।
त्यो चेकआउट गर्ने ठाउँमा हुन्छ हौ, चेकआउट गर्ने ठाउँमा हुन्छ च्युइङगम।
च्युइङगम च्युइङगम त उहाँ हुन्छ कि।
यहाँ छ, त्यहाँ छ।
यहाँ छ नि। Which one?
Come on over here.
Oh, okay.
Pick one.
Yeah,
That's it, right? Okay, यो स्पेयरमेन्ट हो। वाइनहरू छ नि।
हामी त्यो
छैन नि त बाबा।
अर्ग्यानिक त अब खोजेर भएन, अब छोडिदिनु अर्ग्यानिक सधैँ।
यो ठुलो लैजाउँ न।
त्यो कति पाउन्ड छ यहाँ? वेट वेट,
स्ट्रबेरी चेरी छ, 349।
चेरी चाहिँ महँगै है। यहाँनिर ब्ल्याकबेरी,
अफ सिजन सकिँदैछ नि त, अफ सिजन।
ब्ल्याकबेरी, त्यसपछि यहाँ ब्लुबेरीहरू चाहिँ रहेछ। यहाँ
घरमा एप्पल
सिडलेस ब्ल्याक ग्रेप्स रहेछ।
बनाना त सकिहाल्छ।
छैन यहाँ रहेछ उहरू
भने फेरि भोलि किन्नुपर्छ।
लु जाउँ, भयो पापा, यति
चाहिँ बेरिजहरू चाहिँ। ओके ल भयो भयो भयो, छोडिदियो अब। कति ए ल हिँडाइ अब सुन्तला भयो
यस्तो
हो
भयो भयो भयो। मेलन लिइसक्यौँ हामीले।
यहाँ लिइसकेको छु मैले। फेरि यो मान्छेले
खुर्सानी फलिरहेको छ। सपिङ गरेपछि सामान मिनालाई यहाँ रहेछ। यो चाहिँ सपिङ गरिसकेपछि सामान हामी सेल्फ चेकआउट गर्दैछ बुहारीहरूले, म चाहिँ बाहिर निस्केँ। ओ तिनीहरू त सबै लिएर आयो। कति पाउन्डको कति पाउन्ड किनिस्?
60, almost 60 pound,
60 pound, that would be like
60 छ होइन?
56 almost.
3 भने चाहिँ 18, झन् $80 पुग्छ नेपाली, ए नेपाली रे युएस डलर। ल दियो त, मेरो चाहिँ डार्क छ, यो त मेरो फेभरेट हो नि, यसले खाँदो रहेछ, यसले पनि, यसले दिएको छ, त्यहाँ पनि छ।
तपाईँलाई चक्लेट दियो उसले।
एउटा चाहिँ उमा त्यहाँ अगाडि राख्नु न।
डार्क चक्लेट गुड फर ब्रेन।
ए यस, यो चाहिँ कोकोवा छ नि त।
यो यतिकै यहीँ होस् उयोहरू।
उता केही खानु पानीहरू त उता लगिराख्नुपर्छ।
हुन्छ हुन्छ।
ए यो हेर्नु न, हिजो मैले यो खोजेको
ए पानी त पानी उता लानुभयो
एउटा पानी चाहिँ के होस् होइन, खै त मैले लिएको जुस मेरो।
के जुस खान्छस् तैँले चाहिँ?
अब हो त्यहाँ माथि
अनि यो इनर्जी ड्रिङ्क हो मेरो।
ए रेड बुल? ए धेरै खानु हुँदैन यो पनि,
होइन म त कहिले किन त्यो
कराउनु न दाजु, यसरी खानुहुन्छ।
कविता टाउको।
इनर्जी ड्रिङ्कहरू धेरै खानु हुँदैन।
कराउनु दाजुलाई बोलाउँछु म।
ऊ के अरे टिस्यु पेपर अगाडि लानुपर्छ कि पर्दैन कविता?
ठिकै हो, कहिले काहीँ भन्ने अर्को कि नखानु धेरै के, राम्रो होइन
छाता भाँचिन्छ नि यसो
पहिला चाहिँ खान्थेँ कि
यो, राम्रो होइन यो
गरौँ हुन्छ।
पछिले भनेर त्यो
यो टिस्यु एउटा अगाडि लाने होला होइन कविता?
हजुर लैजाउँ न, छाता भाँचिन्छ। ए
इनर्जी ड्रिङ्क भनेको। कहिले काहीँ अब यसो घुम्दा गर्दा एक दुईवटा खानु ठिकै हो, कोही त एकदम रेगुलरली खान्छ नि।
होइन रेडुल त खान्न।
नराम्रो अरे हौ, नखानु।
मलाई त यो यही मलाई लन्च हुन्छ हौ वास्तवमा भयो भने त मलाई।
खानेकुराहरू केही अगाडि नलाने,
के लानुपर्छ र अहिले
पानी चाहिँ अगाडि राखेको छु
पानी मात्रै अगाडि।
लु
भर्खर खाने
अहिले भरे के त नि के हुँदैन के भरे
ल जाऊ, लु जाऊ, ल ओके, ल ल जाऊ।
यसलाई चाहिँ अगाडि राख्नु नि त, यहाँ त यतापट्टि सिटमा कोही त बसेको छैन
नि
ए अँ
नि,
हो
त्यही त है।
हुन्छ, अगाडि राखौँ।
नि हो नि
भरे नि यो भरे यो खोल्नु पाएन भने नि।
यो फ्रुट एकपट्टि राखौँ,
हो त नि, हो नि।
फ्रुट्सहरू चाहिँ
एउटा होइन, एउटामा यो
अगाडि राख्नुहोस् न।
सानो भाउजू उमै राख्नु न, यसमा राख्नु न।
ओ भाउजू, त्यसरी त त्यो यहाँ हिट त यता हिट उता चाहिँ हिट हुँदैन, कम हुन्छ।
हो
त्यो बेरिजहरू त एकदम ऊ हुन्छ के,
ए उतै राखौँ त, ए हजुर
अगाडि लानु।
फजाल। बेरिज त अलि डेलिकेट यस्तो हुन्छ कि।
यो दुइटै लानु, दुइटै लानु, ल
अगाडि नै लैजाउँ त,
ए
दुइटै लानु।
अगाडि नै लैजाउँ।
अनि त्यो चढ्नुहोस् म दिन्छु।
ल जाऊ, ल जाऊ, ओके ल
यो चाहिँ बन्द गर्नु।
गर्दा गर्दा
ए
ए के पो बज्छ त। ल
यो मुनि यता राख्छु है, यता।
यो मेरो झोलामा राख्दै मामु।
हुन्छ म
ए ल सानी राख्दै ल यहीँ पस त, म पस्छु। ल अब हामीले यहाँ सपिङ गरेर अब सिद्धियो, यस यो चाहिँ भयो यति भयो, सबै व्यवस्था भयो भन्नुपर्छ हामीले।
अब भोलिको लागि मासुहरू किन्नु मात्रै बाँकी। मासु र क्रेग मिलर क्यासल ब्याङ्क